आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूबीच बिजुलीको बिल बक्यौतालाई लिएर मुलुकमा ठुलै विवाद भइरहेको छ। आज मैले यो विषय समेत जोडेर मुलुकले अर्थतन्त्रमा के के समस्या भोग्नु परिरहेको छ त भन्ने विषय उठान गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ नेपाल सिमेन्ट उद्योग सङ्घका अध्यक्ष रघुनन्दन मारू। स्वागत छ यहाँलाई।
नमस्कार,
आराम हुनुहुन्छ?
ठिक छु।
मैले विषय उठाएँ, तपाईँ सिमेन्ट उत्पादक, नेपालमा बिजुली प्रयोग गर्ने महत्त्वपूर्ण ग्राहक मध्येको एक तपाईँ हो नि त, होइन?
हुन्छ, निश्चित रूप। हजुर,
तपाईँको यो विवाद के हो प्राधिकरणसँग? पैसा तिर्नु भएन तिर्नु भएन भनिरहेछन्, के हो भन्नुहोस्?
हेर्नुहोस्, यथार्थ कुरा गरौँ भने हामी 2072 सालमा यो जो कुरा आयो, 2072 सालमा यो डेडिकेटेड सर डेडिकेटेडको लाइन गर्ने भनेर यो कुरा जुन आयो, हामीहरूले चाहिँ कुनै एग्रिमेन्टहरू पनि त्यति बेला गर्ने, कसै कसैले एग्रिमेन्ट पनि गर्यो, तर त्यसपछि चाहिँ कुनै यो हामी दिनै सक्दैन भन्ने कुरो चाहिँ क्षेत्रमा पछि विद्युत प्राधिकरणले बकायदा नोटिस निकाल्यो कि हामी अब यो डेडिकेटेड लाइन दिन सक्दैन, हाम्रो चाहिँ आफै चाहिँ स्थिति छैन डेडिकेटेड लाइन दिन सक्ने भनेर बकायदा सूचना निकालेछ।
भएकोमा प्रयोग गर्नेमा गर्नुहोस्, तपाईँलाई एक्स्ट्रा बिजुली दिन सकिँदैन भनिदियो भनौँ न, होइन?
दिन सकिँदैन भन्ने गोर्खापत्रमा सूचना निकालेकै हो। त्यसपछि आएर 3.5 वर्षपछि तपाईँसँग एउटा चाहिँ प्रेमपत्र आयो कि तपाईँले चाहिँ यो डेडिकेटेडको यो छुट बिल छ, छुट बिलको पैसा चाहिँ यति करोड यति बुझाउनुहोस् भनेर सबै उद्योगीहरूले।
ए प्रेम पत्र भन्नुहुन्छ तपाईँहरू त्यसलाई?
म के भन्ने अब यो, अब भन्ने के, 3.5 वर्षपछि आउने एउटा चाहिँ 3.5 वर्षपछि बिर्सेको मायाले पछि।
ए लभ लेटर। ए त्यति बेलासम्म तपाईँहरूलाई गोर्खापत्रमा सूचना आयो बिजुली दिन सकिँदैन भनेर, त्यसपछि तपाईँहरू बिजुली आउँदैन भन्नुभयो, तपाईँहरू चाहिँ आनन्दले
हजुर, हामी आफ्नो हिसाब चलाए, जेनेरेटरहरूबाट चाहिँ आफ्नो बिजुलीहरू आफ्नो चलाइ गरेर आफ्नो जसो गेन केन प्रकारेण आफ्नो उद्योग जति चल्थ्यो अब जेनेरेटरबाट त्यति चलाए।
जति चल्थ्यो
अब जुन लोड सेडिङ थियो त्यो त थियो, पुरै देशले भोगिराखेको अवस्था थियो।
त्यसपछि लभ लेटर आयो।
त्यो 3.5 वर्षपछि चाहिँ हामी कहाँ त्यो लभ लेटर आयो, तपाईँले लभ लेटर फेरि बिल छैन है, फेरि चिठी आएको छ यति यति छुट बिल, बिल छैन, बिल तपाईँले यति त्यति पैसा चाहिँ जम्मा गराउनुहोस् भनेर।
ए ए बिल चाहिँ छैन फेरि।
अनि जम्मा गराउनुहोस्, यति दिनमा जम्मा गराउनु, के को जम्मा गराउनु, के चिज जम्मा गराउने? तपाईँ आज चाहिँ प्लेन चढ्नुहुन्छ, 3 वर्षपछि तपाईँ कहाँ चाहिँ आउँछ, तपाईँ त प्लेन होइन बिजनेस क्लासमा चढेको हो, इकोनोमिक क्लासमा होइन, बिजनेस क्लासमा चढ्यो भने त प्रमाण दिनु पऱ्यो नि कि ल मैले बिजनेस क्लासमा तपाईँको टिकट काटेको छु, यो बोर्डिङ पास छ, तपाईँले चाहिँ दिनु पऱ्यो नि।
पर्यो।
तर चाहिँ अब अपरझट त्यस्तो कुरा आएपछि हामी त एकदम सबजना झसङ्ग भएको। अनि त्यसपछि चाहिँ हामीले भने ल ठिक छ, त्यसो छ भने हामीले प्रमाण दिनुहोस् न, टिओडी डाटा दिनुहोस्, हामीले चाहिँ डेडिकेटेड सर
जति मैले बिजुली प्रयोग गरेँ तपाईँले तथ्याङ्क माग्नुभयो भनौँ न, होइन?
तथ्याङ्क दिनुहोस्, रेकर्ड त विद्युत प्राधिकरणको उनीहरूको आफ्नो एउटा चाहिँ उसमै छ, तपाईँको नियमावलीमै छ कि जति पनि बिजुली प्रयोग गरिन्छ कुनै पनि त्यो टिओडी मिटरको तथ्याङ्क राख्ने एउटा चाहिँ तथ्याङ्क राख्ने तिनीहरूको म्यान्डेटमै छ।
रेकर्ड रेकर्ड
त्यो तथ्याङ्क मागे हामीले, भाइ तथ्याङ्क दिनुहोस्, तथ्याङ्क चाहिँ मैले प्रयोग गरेको छु भने हामी ठिक छ।
ए दिनुहोस्, मैले कति प्रयोग गरेको रहेछु।
अब हामी त्यो पछि चाहिँ अब यो कुरा आएको छ, यो सबै कुरो भएको सारा जनता चाहिँ अब अन्ध्यारोमा भएको बेलामा हामीलाई बिजुली दिएको छ भने बाबा बिजुलीको प्रमाण दिनुहोस् न, हामी बिजुली प्रयोग गरेको छौँ भने हामीले त्यसको पैसा तिर्छौँ भन्ने कुरो गरेपछि प्रमाण चाहिँ नदिने, होइन, प्रमाण नदिने, बिजुली दिनु न त हामी लाइन काट्छौँ भन्ने,
ए प्रमाण चाहिँ तपाईँहरूलाई दिनु भएन। तपाईँहरूले अहिले हात, तपाईँ छातीमा हात राख्नुहोस् त,
छातीमा हात राखेर भन्दैछु
तपाईँहरूलाई अहिलेसम्म बिजुली प्रयोग गरेको बिल आएको छ कि छैन?
छैन। त्यसपछि चाहिँ हामीलाई बिजुलीको बिल भनेर त्यति बेला त्यो 3.5 वर्षमा कुनै पनि बिल आएन।
प्राप्त भएको छ कि छैन? छातीमा हात राख्छ भनेको ढाँटिँदैन भन्ने कुरा हो क्या नेपाली सभ्यता, पूर्वीय सभ्यतामा।
ए बाबा पाण्डे सर, मैले भनेको तपाईँले 3.5 वर्षमा कुनै पनि हामीलाई छुट बिल आएको छैन। जुन रेगुलर बिल छ त्यो त हामीले आएकै छ, रेगुलर बिल त हामीले 2% अझ हामीले रिबेट तिरेर तिरिराखेको पनि थियो, अहिले पनि आज पनि तिर्दैछौँ, आज पनि 2% रिबेट काटेर त्यो हामी पैसा तिर्छौँ लगभग प्रायः प्रायः उद्योगहरू।
तिर्दै हुनुहुन्छ होइन? अनि कुल मान्छेले तपाईँहरूलाई बदनाम गर्नु भएको छ त, बिजुली तिरेनन् तिरेनन्, सरकारले पनि हामी मलाई उठाउन दिएन होइन?
मैले भने नि एकजनाको महत्वाकांक्षाले गर्दा यो पुरै देशलाई चाहिँ दिग्भ्रमित गरेको अवस्था जुन छ यो हामीले चाहिँ छर्लङ्ग देखियो नि त, एकजनाको महत्वाकांक्षाले गर्दा। तर अब के छ भने अब हामी त पीडित, हामी त भन्छौँ नि पीडित जस्तो, हामी के गरौँ भनेर हामीले भन्छौँ। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ मन्त्रालयहरूमा पनि कुरा गर्छौँ भाइ हामीले के उद्योग गरेको हो, यदि उद्योग गर्ने अपराध छ भने हो हामीले अपराध गरेको हो, यदि यो देशमा उद्योग गर्ने अपराध छ भने हो हामीले अपराध गरेकै हो।
म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले उद्योगमा कति लगानी गर्नुभएको छ
हाम्रो उद्योगमा झन्डा झन्डै मेरो उद्योगमा शिवममै होला 450-500 करोड रुपियाँको इनिसियल लगानी थियो, त्यसपछि त लगानी बढ्दै गयो, एक्सपेन्सन गर्दै गयो।
अहिलेसम्म? कतिको छ सर गर्नुहोस् त?
अब त सबै कुरो गऱ्यो भने त हामी नेपाल सिमेन्ट इन्डस्ट्रीमा मात्रै तपाईँको टोटल 30,000 करोडको लगानी छ, कुरा गर्नु टोटल सिमेन्ट सेक्टरमा
30,000 करोड भने 30,000 करोड।
यस,
त्यहाँ रोजगार कति छ?
लाखौँजनालाई छ नि हजुर, प्रत्यक्ष र अप्रत्यक्ष लाखौँजनाले रोजगार पाइराखेको छ अवस्था छ। सिमेन्ट उद्योग भनेको त तपाईँको यो क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो, नेपालको एउटा चाहिँ ठुलो पुँजी लगानी भएको इन्डस्ट्री हो नि, उद्योग
त्यो बिजुली रडहरूले पनि प्रयोग गरेको छ होइन? रड उद्योगहरूले गरेको छ कि त्योहरूले पनि गरेको छ होइन?
गरेछ गरेछ
भनेपछि सबैमा गर्दा रोजगार तपाईँहरूले सबै जोड्दा लाखौँलाई प्रत्यक्ष अप्रत्यक्ष लाखौँ पर्छ, खरबौँको लगानी छ।
छ।
तपाईँहरू यो देशमा निर्माण गरेर बस्ने मान्छे हो, गर्नुभएको छ नि त होइन?
देशको निर्माण आफ्नो 100% हामी यो इन्टेन्सनले गरेको त हामीलाई चाहिँ यो मुलुकलाई निर्माण गर्नुपर्छ। मैले त बारम्बार भनिराखेका छौँ पूर्ण रूपले, मैले भनेको छु हामीले हाम्रो देश बनाउनु छ, हामीले हाम्रो मुलुक बनाउनु छ, हामीले हाम्रो मुलुकलाई बनाउने।
तपाईँको पवित्र उद्देश्य मुलुक निर्माण गर्ने छ नि होइन? कि मुलुकलाई खोक्रो बनाउने छ? मलाई भन्नुहोस् न यहाँ, कि नेपाललाई खोक्रो बनाउने छ?
हेर्नुहोस् पाण्डेजी, म त सधैँ पनि यो भन्छु कि हामी चाह्यो भने, हामी सबैजना मिल्यो भने एउटा राम्रो अवधारणा एउटा चाहिँ सरकारबाट पनि प्रयास भइराखेको छ। म त भन्दैछु सामान्य प्रधानमन्त्रीजीले धेरै प्रयास गरिराख्नु भएको छ अहिलेको पछिल्लो समयमा उहाँले उहाँको धेरै मनसाय पनि इच्छा पनि छ कि यो देशमा उद्योग चाहिँ फलोस् फुलोस्, यो देशमा चाहिँ अर्थतन्त्र चाहिँ एउटा चाहिँ स्ट्रङ भओस्, हामी कुनै दाता राष्ट्र चाहिँदैन। म भन्दैछु यो त हामी कहाँ यति चाहिँ पोटेन्सियल छ, हामी आफै दाता राष्ट्र बन्न सक्छौँ। म यति चाहिँ ठोकुवा भन्न सक्छु। हामी हाम्रो देशमा हाम्रो मुलुकमा यति पोटेन्सियल छ, यति इमेन्स अफ अपर्च्युनिटिजहरू छ। तर के छ भन्दाखेरि हामी ओभरअल चाहिँ एउटा के छ भने कुन एउटा भ्रमरी भन्छ नि, भौरी मान्छे भौरीमा, यो भुमरीमा हामी चाहिँ भुमरीमा पसिराखेका छौँ।
भुमरी पारिदिए, कुलमानले पारिदिनु भयो तपाईँहरूलाई?
यो यसमा कुलमानलाई मात्रै दोष दिन सकिँदैन, यसमा धेरै कुराहरू छन्।
म अहिले आउँछु, अब तपाईँलाई अहिले एकछिनमा आउँछु, सुन्नुहोस्। तपाईँहरू यत्रो खर्बौँ लगानी छ, लाखौँलाई तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिनुभएको छ, तर तपाईँहरूको अनुहारमा चाहिँ बिल नतिर्ने, ठग, जाली, फटाको ट्याग लाग्यो नि त।
त्यो उहाँले लाग्यो हामी, यो त हाम्रो दुर्भाग्य हो भन्दैछु त म। यो हामीलाई जहिले पनि करचोर, अझ करचोर भन्नु भएन हजुरले, ट्याग करचोर भन्नु भएन हजुरले, अझ करचोरको पनि आउँछ, करचोर पनि भन्छ, ठगा भन्छ, यहाँ ऊ भन्छन्, फटा भन्छन्।
जसले देश बनाउन खोज्यो, जसले लगानी गर्यो, त करचोर पनि भन्छ तपाईँहरूलाई, ट्याक्स चोर।
हामी उद्योगीहरूलाई चाहिँ के के भनिदिँदैन भन्नुहोस् न।
तपाईँ उद्योग गर्ने तपाईँहरू, रोजगारी दिने तपाईँहरू, तपाईँले वार्षिक राजस्व कति तिर्नुहुन्छ मलाई त्यो आज भनिदिनुहोस् त।
अब ओभरअल सिमेन्ट इन्डस्ट्रीकै कुरा गरौँ भने त हजारौँ करोड रुपियाँ राजस्व तिर्छौँ।
तिर्नुहुन्छ तपाईँ आफै स्वयं कति तिर्नुहुन्छ?
शिवम मात्रै चाहिँ तपाईँको सबै गरेर यताउति राजस्व 100 करोड भन्दा बढी नै छ।
100 करोड भनेपछि 1 अर्ब।
यस,
तपाईँ वार्षिक 1 अर्ब राजस्व मात्रै तिर्ने मान्छे हो होइन? तर तपाईँलाई अहिले बाटामा भेट्यो भने ए यो ठग, ए यो कालोबजारी,
के गर्नु, यो विडम्बना हो
तपाईँलाई कहिलेकाहीँ विरक्त लाग्छ कि लाग्दैन?
लाग्छ। मेरो नेक्स्ट जेनेरेसन, हामीहरूको नेक्स्ट जेनेरेसन भनौँ न, उद्योगीहरूको हजुरलाई चाहिँ भन्दैछु पाण्डे सर, हाम्रो नेक्स्ट जेनेरेसन जुन छ नि, सबै उद्योगीहरूको, ठुला ठुला उद्योगीहरूको, राम्रा राम्रा घरानाहरूको next generation, they are not willing to continue. अब भनौँ न, तिनीहरू चाहिँ आफ्नो विरासतको कामलाई पनि कन्टिन्यू गर्न चाहँदैन, उनीहरूको इच्छा।
जसरी नेपालीहरू अहिले काम गर्न विदेश गइरहेका छन्, त्यसै गरी तपाईँको छोराछोरीहरू पनि अब यहाँ थप उद्योग प्लान्ट राख्नेवाला छैनन् होइन?
उद्योगी व्यापारी पनि पलायन भइरहेको छ, मतलबै छैन। उद्योगी व्यापारीहरू चाहिँ अब पहिला पहिला चाहिँ हेर्नुहोस् कामदार जान्थ्यो, विद्यार्थी जान थाल्यो, त्यसपछि अहिले चाहिँ तपाईँको के छ भने उद्योगी व्यापारीहरू पनि पलायन हुन थालिसक्यो।
तपाईँ आफू पनि त्यस्तो तयारीमा हुनुहुन्छ, नढाँट्नुहोस् त है, आत्मालाई नढाँट्ने भन्नुहोस् है मलाई साँझ।
म त मेरो प्राण चाहिँ यहीँ जान्छ हेर्नुहोस्, म मेरो देशलाई छोड्नेवाला छैन, किनभने यो मुलुक भनेको मेरो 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 यो जन्म दिने माता हो। यो मेरो जन्म दिने माता त मेरो आमा हुनुहुन्छ, तर मेरो यो पनि धरती माता हो।
धरती माता।
त्यसले गर्दाखेरि म त यहाँबाट जानेवाला छैन। तर ओभरअल के छ भने वितृष्णा धेरै भएको छ उद्योगीमा, व्यापारीहरूमा, जनमानसमा एउटा चाहिँ निराशाको जुन वातावरण सृजित भएको छ नि, यो वातावरण हटाउन जरुरी छ। मैले बारम्बार यो कुरा गरिरहेको
तपाईँ आज नढाँटिकन भन्नुहोस् है, मैले तपाईँलाई अहिले हात छातीमा हात, तपाईँ र कुलमान बिच यो बिजुली बक्यौतालाई लिएर होइन, मुलुक अहिले तपाईँलाई किन भनिरहेको छु, तपाईँको पक्षमा छैन क्या जनता, तपाईँलाई चोरै हो, ठगै हो होइन, कर चोरै हो भन्ने। तपाईँ र मैले अहिले क्वेसन सोधेर तपाईँको पक्षमा गयो भने त पनि मलाई पनि चोरै हो भन्ने अहिले यहाँ मलाई कमेन्टहरू आउँछ प्रोग्राम हेरेपछि, बुझ्नुभयो कि भएन?
थिएँ। हजुर
तर उहाँले कुनै दिन तपाईँसँग सहकार्य गरेर यो विवाद सल्ट्याउँ भन्नुभयो कि तपाईँहरू भागिरहनु भयो?
होइन, हामी बारम्बार भेट्यौँ, हामी बारम्बार उहाँलाई भेटेँ, उहाँलाई भने हामी एमडी साहब, त्यति बेला उहाँ एमडी हुनुहुन्थ्यो, एमडी साहब यो विवादलाई हजुरले चाहिँ के त्यहाँ लम्ब्याउन खोज्नुभएको हो कि यसलाई सल्ट्याउने भए त एउटा चाहिँ एमिकेबल डिसिजन, एमिकेबल सोल्युसन गर्नुपर्छ, जुन सोल्युसन यथार्थ हुन्छ। त्यसपछि चाहिँ उहाँले चाहिँ गरेपछि हामी त्यति तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजी कहाँ हामी पुगे,
ए दालजी कहाँ पनि पुग्नुभयो, तर यहाँ बजारमा चाहिँ तपाईँ ओली कहाँ मात्रै पुग्नुभयो है, केपी ओली कहाँ मात्रै पुग्नुभयो भन्दै थियो।
होइन पुष्पकमल दाहालजीलाई पुगे, पुष्पकमल दाहालजीले त्यति बेला ल ठिक छ हामी यस्तो छ भने हामी एउटा निष्पक्ष जाँच आयोग बनाइदिन्छु भनेर त्यो एउटा लाल आयोगको गठन भयो।
लाल आयोग बन्यो,
लाल आयोग गठन भयो। लाल आयोगले 3 महिना 4 महिना कति लगायो, लगभग 4-5 महिना कति लगायो। त्यो लगाएपछि एउटा चाहिँ प्रतिवेदन पेस गर्यो।
प्रतिवेदन पेस गर्यो।
प्रतिवेदन पेस गरेपछि हामीले भन्यो यो प्रतिवेदन हामीलाई देखाउनुहोस् के छ कसो छ। अनि हामीलाई चाहिँ होइन पछि त भयो, सार्वजनिकै भयो हो त।
ए तपाईँलाई देखाएको छैन प्रतिवेदन?
पहिला हामी केही दिन त हामीले देखाउँदै देखाएन कि हामीले त्यसमा मैले देखाउनुहोस् न बाबा के छ प्रतिवेदन त क्लियर थियो नि। प्रतिवेदनमा त यो लेखेको थियो कि प्रमाणको आधारमा बिजुली त्यो पैसा तिराउनु भन्ने कुरो लेखेको थियो, पैसा तिराउनु।
प्रमाणका आधारमा तपाईँहरू अहिले पनि तिर्न तयार हुनुहुन्छ।
अब त्यो कुरो चाहिँ लेखेपछि त त्यो त पहिले कहाँ कुलमानजीलाई त्यो कुरो हुन्थ्यो, त्यति बेला उहाँले प्रतिवेदनै सार्वजनिक गर्न चाहनु भएन। पछि हामीले चाहिँ रेगुलरली हामीले चाहिँ सरकारलाई चाहिँ रिक्वेस्ट गर्यो कि प्रतिवेदन त सार्वजनिक गर्नुहोस् बाबा के छ।
ए बाबा हामीसँग के आरोप लाग्यो?
हामी यदि दोषी छौँ भने त्यो प्रतिवेदनले त्यो देखाओस्, हामी यदि दोषी छैनौँ भने त्यो कुरो पनि हामीले चाहिँ छर्लङ्ग देखाओस्।
I'm surrender होइन?
कम्तीमा सत्यको कुरा त आज नेपाली जनताले जान्ने हक छ कि छैन भनेर गरेपछि बल्ल चाहिँ प्रतिवेदन गर्यो। तर त्यो प्रतिवेदन आजसम्म पनि चाहिँ त्यो लागू हुन सकेको छैन। त्यसको कुराहरू
तपाईँहरूको माग प्रतिवेदन कार्यान्वयन होइन त, अरू केही छैन नि तपाईँहरूको माग।
100%। अब त यस्तो छ, यति यो कम्प्लिकेटेड गरिसकेको, अब त हामीले अरू केही पनि खोजेको पनि होइन। अब हामी लास्टमा हामी यो भइसकेको ल ठिक छ, प्रतिवेदनमा जे कुरो छ प्रतिवेदनमा के लेखेको छ भने अब प्रमाणको आधारमा उद्योगीहरूसँग ल बाबा कतिपय उद्योगहरू त म तपाईँलाई भन्दैछु, कतिपय उद्योग इभन हाम्रो उद्योगहरू कहीँ कहीँ एग्रिमेन्ट सेग्रिमेन्ट केही पनि गरेको छैन यो डेडिकेटेडको लागि। डेडिकेटेडको कुरा के थियो भने पाण्डे सर, डेडिकेटेडमा के थियो भने अनवरत त्यो बेलामा चरम लोड सेडिङ थियो हेर्नुहोस्, त्यति बेला अनवरत विद्युत आपूर्ति भएको खण्डमा डेडिकेटेड सर बिजुली चार्ज गर्नेछ भन्ने कुरो यसको यिनीहरूको चाहिँ उसमा रहेछ थियो।
थियो, थियो,
त्यस्तै ट्रङ्क लाइनको के थियो भने 6 घन्टाभन्दा बढी, 6 घन्टाभन्दा बढी र 20 घन्टाभन्दा त्यो 20 घन्टाभन्दा बढी त्यो आएको खण्डमा तपाईँले चाहिँ ट्रङ्क लाइन सर चार्ज गर्छ भनेर कुरा क्लियर रहेको
एक्स्ट्रा बिजुली प्रयोग गरे बापत नेपालीले ठ्याक्क बुझ्ने भाषामा भन्दा त्यही त्यो हो नि त होइन?
एक्स्ट्रा भाषा त्यही थियो। अब कसैले चाहिँ एग्रिमेन्टै गरेको छैन, कसैले केही गरेको छैन, त्यसलाई पनि 3.5 वर्षपछि मैले हजुरलाई अघि भने नि प्रेमपत्र चाहिँ त्यसो प्रेमपत्र आयो अहिले बिजुलीमा। अनि त्यसपछि चाहिँ त्यो के गर्यो भने बिजुलीको बिलमा पनि एड गर्दै गर्यो। अहिले पैसा तिर्ने हामी जुन रेगुलर बिल तिरिराखेको छ त्यसलाई पनि पहिलाको बिलमा समायोजन गर्ने रे। ल हेर्नु
ए तपाईँले अहिले तिरिराखेको चाहिँ त्यो उहाँहरूले बक्यौता बापत जुन छ त्यसमा समायोजनको कुरा आयो तपाईँहरूलाई।
कस्तो मतलब विडम्बना भन्छु नि कि हामी यो देशमा, मैले अघि भने नि तपाईँलाई, हामी यो देशमा उद्योग गर्न बसेको, उद्योग गरेको हो कि हामीले अपराध गरेको
उद्योग गर्नु गल्ती, उद्योग गर्नु गल्ती, लगानी गर्नु गल्ती, रोजगार दिनु र गल्ती।
होइन। यो कुरो त राज्यले हेर्नुपर्ने हो नि। यो कुरो हामी कसै भन्ने, हामीले त जसरी पनि यो भन्दैछु कि हामीले चाहिँ हाम्रो देशलाई चाहिँ आत्मनिर्भर बनाउने। आज हेर्नुहोस् सिमेन्टमा हामी आत्मनिर्भर बन्यौँ, कसरी बन्यौँ? कसैको मनोबलले बन्यौँ, कसैको इच्छा शक्तिले बन्यो त हो नि। पहिला हामी क्लिङ्करदेखि लिएर सिमेन्ट सबै आयात गर्थे भारतबाट, आज हामी निर्यात गर्दैछौँ।
ए आज निर्यात गर्नुहुन्छ तपाईँहरू?
यस, आज सिमेन्ट इन्डस्ट्री निर्यात गर्ने पोजिसनमा भनिसकेपछि हामी चाहिँ सेल्फ स्ट्यान्ड बन्यो नि त, आज आत्मनिर्भर बन्यो नि सिमेन्टमा। त्यो भनेको के हो भने एउटा चाहिँ इच्छा शक्तिले हो, मुलुकलाई समृद्ध, मुलुकको सम्पत्ति जोगियो, मुलुकको आज चाहिँ आफ्नो नेचुरल रिसोर्सहरूलाई चाहिँ हामी प्रयोग गरेर त्यसबाट चाहिँ हामी आज चाहिँ मुलुकलाई आत्मनिर्भर बनायौँ नि त आज सिमेन्ट सेक्टरमा त
मुलुकको सम्पत्ति त यहीँ जोगियो नि होइन? पनि पुल हाम्रै घर त बन्छ बन्छ, पुल बन्छ, बाटो बन्छ, घर
100% नेपालमा भएका जति पनि हाइड्रो पावर योजनाहरू, पहिला पहिला त्यति भ्रान्ति थियो कि हाइड्रो पावरहरू त्यसलाई त भारतबाटै सिमेन्ट मगाउनुपर्छ। आजको दिनमा पाण्डे सर हाम्रो सिमेन्ट भारतीय सिमेन्टभन्दा राम्रो छ, बेटर क्वालिटीमा।
राम्रो छ।
यस
भारतमा पनि हाम्रो सिमेन्टको माग हुन थालिसक्यो।
यस, त्यो स्थिति छ।
त तपाईँहरूलाई अघि पनि मैले दोहोऱ्याएँ, तपाईँहरू चाहिँ अहिले यो कुपात्रको कुलमानजी सुपात्र यो मुलुकको, उहाँ मात्रै तपाईँहरू चाहिँ कुपात्रमा व्याख्या हुनुभयो क्या। तपाईँहरूले भन्नु भएन बरु यो कमाएर तिर्छौँ, यो कालो पोतेर मुखुन्डो पोतेर हिँडिरहनु भन्दा मुख धुएर हिँड्नु पर्यो भन्ने तपाईँहरूले भन्नुभयो।
तपाईँ भगवान्लाई मान्नुहुन्छ नि?
म पूर्वीय सभ्यताको मान्छे हो।
कृष्ण भगवान्ले के भन्छन्? कृष्ण भगवान्ले भन्छ नि कि अन्याय सहनु पनि पाप हो, कि हामी पाप गर्ने, अन्याय सहिरहने? यदि मैले अघि भने नि, यदि कुनै कसै कुनै एउटा व्यक्ति विशेषले कुनै कुनै अन्याय गर्न कसैमाथि खोज्छ भने त्यो अन्याय सहनु पनि पाप हो। हेर्नुहोस्,
सबैभन्दा ठुलो धर्म भनेको धर्मको रक्षा गर्नु भन्नुहुन्छ उहाँले।
र मैले त म आज यो पनि आजको कार्यक्रमबाट म यो पनि भन्न चाहन्छु कि हेर्नुहोस्, लाल आयोगले धेरै कुराहरू देखायो, तर अझ पनि म भन्दैछु कि सत्यमेव विजयते, सत्यको सधैँ विजय भएको विजय हुन्छ, सत्य एक न एक दिन विजयी हुन्छै हुन्छ। हेर्नुहोस्, असत्यको कहिले पनि, असत्यको जति पनि तपाईँले चाहिँ बनाउनुहोस्, अगाडि चाहिँ जति पनि तपाईँले चाहिँ बनाउनु,
यसो भनौँ, यो डेडिकेटेड ट्रङ्क लाइनको विवादमा जुन 8 अर्बको सेरोफेरो अहिले त जरिवानासहित अब कति पुग्यो त्यो भोलि अब 22 अर्ब 23.5 अर्बको सन्दर्भमा छ। यो विषयमा ढिलो चाँडो तपाईँहरूले मुक्ति पाउनुहुन्छ र कुलमानजीले सजाय भोग्नुहुन्छ, यति चाहिँ भनौँ।
सजाय भोग्नुहुन्छ भन्ने कुरो त राज्यको कुरा हो, हामीले बोल्न मिल्दैन। तर हामी आज सरकारसँग हामी अपेक्षा गरेका छौँ र हामी आशान्वित पनि छौँ कि राज्यले एउटा चाहिँ न्यायोचित निर्णय गरिनेछ र हामीहरूमाथि चाहिँ अन्याय चाहिँ हुँदैन भन्ने कुरो चाहिँ हामी राज्यबाट चाहिँ हामीले त्यति आशा गरेका छौँ र मलाई लाग्छ हाम्रो आशा धुमिलो हुँदैन।
तर सत्य जनताले थाहा पाउँछन् होइन? अब तपाईँहरूले बिल चाहिँ माग्नुभयो, चिठी लेखेरै माग्नु भएको छ कि छैन उद्योग विद्युत प्राधिकरणलाई?
किन नहुनु हजुर? उहाँले भन्नुहुन्छ, अस्ति भन्नुभयो, धेरै अगाडिको कुरा हो यो, कि हामीले त्यो प्रमाण बिलहरू प्रमाणहरू हामी लेखा समितिमा बुझाएर, ए बाबा प्रयोग गरेको छु मैले, लेखा समितिमा बुझाउने, हामीले बुझाउनु त यो त्यति हामीले प्रमाण हामीले बिजुली प्रयोग गरेको छौँ भने हामीले बुझाउ, हामीले बुझाउँ न भाइ, हामीले कहाँ दिएको छु के दिएको छु, हामीले प्रमाण चाहिँ नदिए, लेखा समितिमा बुझायो, म त ट्रकमा भरेर लेखा समितिमा बुझाएँ अरे, किन बुझायो?
मैले कति तिर्नु पर्ने हो?
हामीले मागिरहेको छौँ, हामीलाई नदिने, अनि लेखा समितिमा बुझाएर हुन्छ?
नदिने। तपाईँहरूलाई एउटा चाहिँ घोषणा गर्नुहुन्छ यो कार्यक्रममा त बिल प्राप्त भएका कति घन्टाभित्र पैसा तिर्नुहुन्छ?
होइन हजुर, यदि त्यसको चाहिँ जुन हामीले प्रमाण प्राप्त गरेको 24 घन्टामा पनि हामी बिजुली गर्न सक्छौँ। म अरू उद्योगहरूको पनि कुरा मैले सबैसँग कुरा गर्नुपर्छ, तर मलाई लाग्छ एउटा सर्टेन टाइम पिरियड हामीले चाहिँ विद्युत प्राधिकरणले तोकेको खण्डमा त्यो टाइम पिरियडभित्रमा हामी तोकिदिन्छौँ।
तर बिल चाहियो,
तर हामीले चाहिँ प्रमाण चाहियो, बिल भनेको होइन, प्रमाण। बिल त किन, बिल त दिइहाल्छ नि विद्युत प्राधिकरणले, जति पनि बिल दिइदिन्छ नि, छुट बिल पनि जोडेर दिइदिन्छ नि।
प्रमाण।
हामीले प्रमाण चाहियो, प्रमाणको आधारमा हामी 100% प्रमाण यदि हामीलाई दिन्छ कि हामीले त्यति धेरै गर्छौँ।
3 वर्षसम्म चाहिँ तपाईँहरूले यति बिजुली प्रयोग गर्नु भएको भनेर भनेन। हरेकमा चाहिँ हरेक घर घरमा चाहिँ हरेक महिना पठाउँछ, 2 गते 3 गते 1 गते 5 गतेभित्र। तपाईँहरू कहाँ चाहिँ पठाएन होइन?
के गर्नु होइन, रेगुलर बिल आइरहेको आएको थियो, रेगुलर बिल त आइराखेको थियो। रेगुलर बिल त मैले भनेको थिएँ 2% हामीले चाहिँ रिबेट तिरेर पनि, रिबेट मतलब खाएर पनि हजुर बकायदा अहिले पनि तिरिरहेको छौँ।
भने तपाईँ रेगुलर बिल आयो, रेगुलर बिल तिर्नुभयो होइन? भनेपछि तपाईँहरूलाई अब अरू बिल प्रयोग गरेको छैन, बिजुली प्रयोग गरेको छैन, आएन भन्नुभयो, आरामले तपाईँहरू आफ्नो काम गर्नुभयो। 3.5 वर्ष बिल आउँदा तपाईँहरू झसङ्ग हुनुभयो, कहाँबाट आकाशबाट खस्यो कि क्या हो भन्ने भयो।
निश्चित रूप से त्यही हो हजुर। यसमा कुनै पनि नेपाली जनताले संशय, कुनै पनि खालको एउटा चाहिँ डाउट राख्नु पर्दैन, म भन्दैछु।
तपाईँहरू यदि एउटा कुरा
यो एकदम हामी उद्योगी गर्ने मान्छे हो, हामी उद्योग गर्छौँ, अर्बौँ रुपियाँ राजस्व तिर्छौँ राज्यलाई। हामी कहिले पनि यस्तो यो कुराहरूमा कहिले पनि हामी झुट साँच गरेर, किनभने झुटको पुलिन्दा एकचोटि बनाउन सक्छ। हेर्नुहोस्, झुटको एउटा चाहिँ महल एकचोटि बनाउन सकिन्छ, त्यो महल चाहिँ कलेप्स हुन्छ यदि त्यसको बेस स्ट्रङ भएन भने।
तासको घर ढल्छ गर्लाम गुर्लुम भने चाहिँ होइन र?
यस यस हजुर,
होइन, अहिले त्यतैतिर उन्मुख भइरहेछ नि होइन?
निश्चित रूपले हामी
होइन, अहिले महालेखाले पनि कुलमानजीलाई दुनियाँ बेरुजु देखायो, तपाईँहरूले पनि भन्नुभयो कि हामीले अन्याय गरेको छैन मुलुकलाई, मुलुकले हामीलाई अन्याय गरेको छ, कुलमानजीले अन्याय गर्नुभयो तपाईँहरूले भन्नुभएको छ।
हो। कुलमानजीले मैले मुलुकलाई राज्यलाई दोष दिएको छैन नि, एकजनाको व्यक्ति विशेषको महत्वाकांक्षाले मैले राज्यलाई दोष दिएको छैन, तर यसमा चाहिँ राज्यले हामीमाथि पनि चाँडै नै यसको चाहिँ यथोचित निराकरण गरिदियोस्, त्यति मात्रै खोजेको हामीले।
निराकरण गरिदियोस् भन्ने तपाईँहरूको माग हो होइन?
हजुर,
तिर्नै पर्ने हो भने राज्यले बोलाएर तपाईँले यति तिर्नै पर्छ भन्ने कुरा चाहिँ
बकायदा राज्यले मैले भने नि न्यायोचित निर्णय होस्, हामी त्यसैको पर्खाइमा छौँ। न्यायोचित निर्णय नेपाली जनताले र जान्न पाओस् कि वास्तवमा यो हकिकत चाहिँ वास्तविकता के थियो, होइन? अनि यो झुटमुटको यो बनाएर यो पैसा नतिरेर दुनियाँ देखाएर नेपाल विद्युत प्राधिकरणको दुनियाँको नफाहरू चाहिँ देखाएर गराएर यो
तपाईँले पैसा तिर्न छैन भन्नुहुन्छ, प्राधिकरणले चाहिँ तपाईँसँग पैसा लिनुपर्ने भन्ने नाफा बाँधेको छ
कलोलकल्पित हजुर भएकै छ नि, यो भएकै छ नि, विगतमा भएकै छ नि।
होइन त? होइन, नतिर्नुपर्ने पैसा तिर्नुपर्ने देखाएर नाफा देखाएर कम्पनी चाहिँ नाफामा गएको देखाएर ताली वाइ वाइ चाहिँ नि उहाँले खाइरहनु भएको छ होइन त नि?
त्यही त म भन्दैछु, ताली चाहिँ उहाँले खानु दिग्भ्रमित गरेकै छ नि, यो त यो त यो त यो त गाली हामीले खाने
गाली तपाईँहरू खाने, ताली उहाँ खाने।
भएकै छ हजुर यो।
अब म तपाईँलाई एउटा जोड्छु, तर एउटा कुरा चाहिँ तपाईँले के भन्नुभयो भने अहिले कहिलेकाहीँ तपाईँहरूसँग चाहिँ रेकर्ड हुँदैन त्यसको, त्यो बिजुली प्रयोग गरेको रेकर्ड तपाईँहरूसँग हुँदैन होइन?
होइन, हामीसँग हजुर त्यति बेलाको अब हुन त हामीसँग सब रेकर्डहरू हुन्छ, हामीसँग पनि त्यो बेलाको सबै कुरो जस्तो हामीले डिजल खपत गर्यो, भाइ बिजुली छैन भने के गर्नुहुन्छ तपाईँले? जेनेरेटर चलाउनुहुन्छ राइट। हामीसँग जेनेरेटरका बकाइदा लगसिटहरू छ, लगसिटहरू छ, हामीले जेनेरेटर चलाएको छौँ भने लग सिटहरू तपाईँलाई चाहिँ अहिले पनि हामीसँग रेकर्डमा छ, यति पुरानो रेकर्ड भए पनि।
त्यति बेलाको तपाईँ दिन सक्नुहुन्छ त्यो राज्यले खोज्यो भने, भनौँ लेखा समिति अथवा राज्य हुन्छ नि त होइन, जल ऊर्जा मन्त्रालय, तपाईँहरू दिन सक्नुहुन्छ, तर कुलमानजी चाहिँ दिन सक्नुहुन्न, उहाँ सरकारी अड्डा
यस बिल्कुल दिन सकिन्छ, दिन सकिन्छ। किन नहुनु, किन नहुनु, किन नहुनु? निर्लोभ हेर्नुहोस्। अब के भन्नु यो कुरो त,
भनेपछि यो केमा घोप्लाबाजीमा हालियो यो त्यो पैसा र तपाईँहरूमाथि चार्ज गर्न खोजियो, के भन्ने यसलाई?
यो कुरो पनि मैले के भन्नु हजुर, मैले बोल्न मिल्दैन।
अलिकति भन्नु न, तपाईँ पीडामा हुनुहुन्छ त पीडा भएको बेला तपाईँलाई लागेको कुरा त बोल्नुहोस् न।
होइन, पीडा भएर त त्यो पीडा पनि आँखाका आँसु चाहिँ छ नि, त्यो झरेर पनि अब सुकिसकेको हो। अब हामी त खालि त्यो न्यायको पर्खाइमा छौँ,
तपाईँ के रुनु पनि भयो त्यो बिचमा?
बाँकी केही बचेको छ? तपाईँ बताउनुहोस् त, तपाईँ अब आज चाहिँ तपाईँ एउटा चाहिँ साधारण रूपमै आफ्नो काम गरिराख्नु भएको छ, गरिराख्नु छ। अपरझट तपाईँ कहाँ एउटा चाहिँ घरमा चिठी आउँछ कि तपाईँ चाहिँ यहाँ यति यति पैसा बुझाइदिनुहोस् न त तपाईँको घर सर सब निलाम हुन्छ, यो फलाना चिज हुन्छ भने तपाईँको के, तपाईँको खुट्टा मुनि चाहिँ जग्गा बस्छ त?
तपाईँहरू त्यति बेला सन्नाटा भयो तपाईँहरूलाई।
म भन्दैछु नि, हामीहरू मतलब यति डिप्रेसनमा आयो, यति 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 निराशा एउटा चाहिँ हामीभित्र छायो कि हामीले के गरेको, हामीहरूको यस्तो के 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 हामीले चाहिँ त्यस्ता अपराध गरेको जस्तो यस्तो चाहिँ सजाय चाहिँ आज चाहिँ एउटा चाहिँ हामी त यो भाइ आज ठिक छ, यो नफा कमाउन बनेको संस्था हो त, संस्था त संस्था हो नि, यो त एउटा संस्थान हो यो नेपाल विद्युत प्राधिकरण।
यसको अर्थ तपाईँमाथि अन्याय लाद्न त बनेको संस्था होइन नि त, होइन?
निश्चित रूपमा हामी त्यही भन्दछौँ कि हामीलाई त त्यो संस्थाले एउटा सर्टेन नफा खाएर हामीलाई बिजुली हामीले चाहिँ बेच्न लागि दिएको हो।
तपाईँ कुलमानजी किन यो बिन्दुमा पुग्नुभयो होला? अथवा के भन्छ, धमिलो पानीमा माछा मार्ने भन्छ नेपालीमा उखान, त्यही गर्नुभएको हो उहाँले?
अब त्यो कुरो त अब हजुर उहाँले जानोस्, उहाँको आफ्नो अन्तर्मनले जानोस् कि उहाँले चाहिँ किन गर्नु खोज्नुभएको, किन चाहिँ उहाँ अब हुन त अब चाहिँ त्यही कारणले गर्दाखेरि राष्ट्रिय हिरो बन्नुभएको छ नि त उहाँ, कि मैले विद्युत प्राधिकरणलाई चाहिँ धेरै उसमा ल्यायो भनेर।
उहाँ राष्ट्रिय हिरो बन्नुभयो, तर धेरैका आँसु बगेका छन् होइन?
मैले एउटा कुरा के भन्न चाहन्छु, म बारम्बार यो कुरा गर्दैछु भने जुन कुरो छ नि, यथार्थ कुरो जुन छ नि, यथार्थ कुरो जनताले बुझ्न जरुरी छ कि यथार्थ के छ भन्ने कुरो चाहिँ भोलि त्यो लाल आयोगले यति गरेर गरेको छ भने लाल आयोगको पनि प्रतिवेदन त कम्तीमा सबले चाहिँ बुझेर त्यसलाई पनि कम्तीमा लागू गरिदियोस् न बाबा, त्यो आधारमा गरिदियोस्, हामीले त अरू केही खोजेको होइन।
लेखा समितिमा केले अड्किएको छ? तपाईँहरू बयान पनि दिनुभयो, जानुभयो, केमा अड्कियो त्यहाँ?
हजुर होइन, अड्केको भन्ने कुरो छैन, हामी त यही पर्खाइमा छौँ कि चाँडै चाहिँ नेपाल विद्युत प्राधिकरणले यसको इनिसिएट लिएर अहिले अब नयाँ एमडी साहब आउनुभएको छ, हामीले उहाँलाई पनि आग्रह गरेका छौँ, भेटेर आग्रह गरेका छौँ कि यसको बकायदा हामीले चाहिँ उहाँलाई आग्रह गरेका छौँ कि यो विषयलाई चाहिँ अब नलम्ब्याइदिनुहोस्, किनभने कुनै पनि घाउ भनेको त्यो घाउ भएपछि नासुर हुन्छ नि, कोट्याइरह्यो भने त त्यो घाउ चाहिँ घाउ पनि बल्झ, त्यसले गर्दाखेरि यो बल्झाइको विषय हो कि बल्झिरहेको विषय होइन यो।
वार्ता गर्नुभयो भयो तपाईँहरूसँग? कोट्याइरह्यो भने बल्झिरहन्छ भन्छ क्या, होइन? ए बल्झाइएको,
हजुरले अघि भन्नुभयो बल्झिरहेको होइन, यो बल्झाएको विषय हो, यो बल्झाइएको विषय हो कि।
ए यो यता बल्झाएर उता हिरो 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 भइरहने, यता बल्झाइरहने, तपाईँहरूलाई चोर भनिदिने, आफू हिरो बनिरहने, यो चाहिँ तपाईँहरूलाई लागेको छ नि होइन?
अब के कुरो छ त्यो त
बिचमा तपाईँहरूसँग भेटभाट भयो भएन विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी कुलमान घिसिङसँग?
निवर्तमानजीसँग पछि भेट भएको छैन।
भएन? तपाईँले भेट्नुभयो भने नमस्कार गर्न मन लाग्छ कि लाग्दैन तपाईँलाई? उहाँलाई
म एउटा कार्यक्रममा थिएँ, उहाँलाई देखेको थिएँ, तर मैले केही किन गर्नु पर्यो, आत्माबाट चाहिँ त्यस्तो कुरा मलाई चाहिँ त्यस्तो लागेन।
के भित्रबाट आत्माबाट आएन तपाईँलाई? पीडा दिने मान्छे भन्ने लाग्यो होइन?
होइन, अब यस्तो छ कि अब कुनै कुनै कुराहरूमा आफू चाहिँ एउटा चाहिँ सर्वशक्तिमान त केही छ नि, उहाँमाथि पनि छोडिदिनुपर्छ कि, अनि त्यसपछि उहाँले त हेर्छ नि माथिको सबै कुरो त सत्यको सही सही के छ गलत के छ त्यसको चाहिँ परिणाम म भन्दैछु, मैले ठिक गर्छु भने मेरो राम्रो परिणाम हुन्छ।
कतिपयहरू चाहिँ भगवान्को नाम जप्ने, काम चाहिँ फेरि अधर्मको गर्ने क्या भन्छ नि।
हो, अरे म यदि ठिक छु, यहाँबाट ठिक छु भने, मेरो हृदयबाट ठिक छु भने त्यो कुरो आज नभए भोलि, भोलि नभए पर्सि त्यो परिणाममुखी आफै त्यो चाहिँ पोजिटिभ वेमा जान्छ। त्यो सिद्धान्त बोकेको मान्छे हो म। मलाई लाग्छ मैले अब उहाँलाई चाहिँ तिरस्कार गर्ने या उहाँलाई नगर्ने भनेपछि मैले त्यो हिसाबले म वितृष्णा राख्ने मान्छे नै होइन। कसैको प्रति चाहिँ न पूर्वाग्रह राख्ने न दुराग्रह राख्ने मेरो त्यो बानी नै छैन।
धुर खुरुखुरु आफ्नो काम गर्ने।
आफ्नो काम गर्ने उ गर्ने।
सके अर्को सिमेन्ट उद्योग खोल्ने होइन त तपाईँ, त्यो हो नि त तपाईँको थर्ड होइन?
अब अहिले चाहिँ त्यो छैन, तर भोलि राम्रो वातावरण भयो, यताउति भयो, राज्यले धेरै कोसिस गरिरहेको छ। अहिलेका उद्योग मन्त्रीजीले पनि यसपालि अब अहिले चाहिँ उद्योग मन्त्रीले पनि धेरै प्रयास गरिराख्नु भएको छ कसरी यहाँ औद्योगिक वातावरण चाहिँ सकारात्मक होस् भन्ने कुरो चाहिँ अहिलेका उद्योग मन्त्रीजी, त्यसपछि सम्माननीय प्रधानमन्त्रीजीले पनि अहिले चाहिँ धेरै प्रयास भइरहेको छ।
तर तपाईँहरूमाथि आरोप छ नि, मन्त्री सरकारसँग मिलेर रडको पनि मूल्य बढाउने लाग्नुभयो, सिमेन्टको पनि मूल्य बढाउन लाग्नुभयो भन्ने आरोप छ क्या।
आरोप भए तापनि पछि यथार्थ बुझ्नुभयो नि हजुर, हामीले के गरेको कसो गरेको, त्यो मूल्य बढेको होइन कि मान्छेलाई बढेको भन्छन्, तर एक्चुअली के छ भने सिजनको बेलामा यो लास्ट 10 वर्षको इतिहास हेर्नु, सिजनको बेलामा के छ भने यो बर्खा महिनामा 70 देखि 100 रुपियाँ कम हुन्छ, फेरि बर्खा लागेपछि सिजन आएपछि त्यसपछि तपाईँ 70-80 रुपियाँ, अनि त्यो 100 रुपियाँ बढ्यो भनेर त्यो हाम्रो निर्माण व्यवसायी महासङ्घले चाहिँ यसलाई चाहिँ बढी चाहिँ उ गर्यो, तर एक्चुअलमा चाहिँ त्यो कुरो थिएन कि थिएन।
थिएन भनेपछि
एक्चुअल भयो के थियो भने लास्ट साउनमा यो आर्थिक मन्दीले गर्दाखेरि लास्ट साउनमा मान्छेहरू उद्योगीहरू चाहिँ आफ्नो अब मर्ता क्या नगर्ता भन्छ नि, त्यो आफ्नो लागतभन्दा पनि कममा माल बेच्ने बाध्य भइराख्यो। त्यसको चाहिँ उस नै देखायो नि, फाइनेन्सियली देखायो नि, 50-50 करोड रुपियाँ 3-3 महिनामा लस भनेको के हो? त्यो लस भनेको चान्चुने लस हो, तपाईँले चान्चुने मान्नुहुन्छ त्यसलाई? एक एक क्वार्टरमा चाहिँ कोही कोही कम्पनीले 51 करोड रुपियाँ लस खान्छ भने त्यो त यथार्थ थियो नि
अनुदानमा व्यापार गर्न सकिँदैन, यो चाहिँ सत्य हो होइन?
हो। त्यसले गर्दाखेरि अब कोस्टिङभन्दा कममा माल बेच्ने बाध्य भयो, किनभने आफ्नो क्यास फ्लो मेन्टेन गर्नुपर्ने थियो। तर त्यो भएर चाहिँ एकचोटि अब चाहिँ सिजनको बेलामा अलिक मूल्य बढ्यो भनेर त्यो यति मूल्य बढ्यो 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 भनेर यति चाहिँ त्यो गरियो कि अब उद्योग पनि त सर्भाइभ गर्नुपर्ने, हजारौँ करोड रुपियाँको लगानी छ, त्यो उद्योगले चाहिँ आज भोलि चाहिँ त्यो उद्योगले आफ्नो लोन तिर्न सकेन भने ब्याङ्कको एनपिए बढ्दैन? ब्याङ्कमा तपाईँको लगानी छैन? मलाई बताउनुहोस् न, मेरो कुरा जवाब दिनुहोस् न, ब्याङ्कमा तपाईँको लगानी छ, उहाँको लगानी छ,
तपाईँले ब्याज तिर्नु भने ब्याङ्क कोल्याप्स हुन्छ, ब्ल्याङ्क कोल्याप्स हुन्छ होइन?
100%।
त्यसपछि त मुलुकको अर्थतन्त्रै टाटुल्टिन्छ।
अब एनपिए टाट पल्टिने त्यो पोजिसन थियो। यदि यस्तै चलिराखेको भए म भन्दैछु कि तपाईँको धेरै ठुलो लगानी, मैले अघि भने नि तपाईँले यति हजार करोडको लगानी छ र हजारौँ करोडको लगानी चाहिँ तपाईँको चाहिँ त्यो अप्ठ्यारोमा परेको भने त के ब्याङ्कहरू टाट पल्टिँदैन? कन्ट्री नै कोल्याप्स हुने यस्तो अवस्था सृजित हुन सक्थ्यो।
अब यति भनौँ, कुलमानजीको विषयबाट म विषयान्तर भएँ, अब विषयान्तर भएँ म होइन, किनभने अब यो सत्य के हो होइन, खुटको खुट पानीको पानी छुट्टिएर आउला, राज्यका निकायहरू पनि छानबिन गर्नेछन् होइन।
कुलमानजीबाट चाहिँ अब नगर्नुहोस् हो, आउला आउला 100% आउँछ,
तपाईँ दोषी छ भने पनि ढिलो चाँडो तपाईँले पनि सजाय भोग्नुपर्छ होइन, होइन, त्यसका लागि तपाईँ तयार पनि हुनुपर्छ।
बिल्कुल निश्चित रूपले, निश्चित रूपले।
अब मलाई भन्नुहोस्, यो देशमा काम गरी खाने वातावरण चाहिँ किन बनिरहेको छैन? तपाईँले अघि भन्नुभयो होइन, उद्योगलाई धराशायी बनाउने, ब्याङ्कलाई टाट उल्ट्याउने, त्यसपछि त मुलुकै ब्याङ्क क्र्यास पार्ने, त्यसपछि त मुलुकै टाट उल्टिन्छ। टाट उल्टेपछि किन यो वातावरणतिर लान खोजिरहेको छ? र तपाईँ एक बेला मारवाडी समुदायको मान्छे होइन, हाम्रो दुर्गा प्रसाई एकजना पात्र हुनुहुन्छ यो देशमा, उहाँले के भन्नुहुन्छ, 16 भाइ मारवाडीका हातमा देश कब्जा छ, उनीहरूले चाह्यो भने जे चाहे त्यही हुन्छ, तपाईँहरू के देश कब्जा गरेर बस्नु भएको छ?
होइन, हेर्नुहोस्, उहाँले चाहिँ 16जना मारवाडी को मारवाडीको कुरा गर्नुभयो थाहा छैन। हामीहरू त आज भनौँ न 7 पुस्ता 8 पुस्ता भइसक्यो हामीलाई। हामी प्रायः पूर्ण रूपले देशको लागि समर्पित भएको परिवार हो हाम्रो। देशमै काम गर्ने, जे भए पनि देशमै गर्ने, जसरी पनि गर्ने, देशलाई, देशका रिसोर्सेसहरू। आज नेपालमा माइनिङ इन्डस्ट्री भनेको 49 वर्ष भइसक्यो मेरो परिवारले, 49 वर्ष। नेपालको पहिलो राइस मिल, नेपालको पहिलो सोल्भेन्ट प्लान्ट, नेपालको पहिलो सिमेन्ट फ्याक्ट्री राखेको परिवार हामी हौँ।
ए तपाईँ पहिलो सिमेन्ट फ्याक्ट्री परिवार, तपाईँलाई त राज्यले माला लाएर हिँड्नुपर्नेमा अहिले कुलमानजीका कारण तपाईँहरूलाई कर चोर भन्ने चाहिँ एउटा यस्तो चाहिँ ब्लेममा तपाईँहरू बाँच्नु परिराखेको छ।
यस मारुति सिमेन्ट, ठिक छ,
यो एउटा वास्तवमा दर्दनाकी कुरा
नेपालको पहिलो माइनिङ पाउडरहरू बनाउने हामीहरू 49 वर्षदेखि हामी माइनिङ इन्डस्ट्रीमा पनि लागेका छौँ। तपाईँले देशमा देशकै रिसोर्सेसहरूलाई प्रयोग गरेर देशलाई नै कसरी हामी चाहिँ समृद्ध गर्नुपर्छ भन्ने परिवारमा लागेको। तर अब म दुर्गा प्रसाईजीको कुरामा जाँदैन, उहाँको आफ्नो सोच होला, आफ्नो उहाँको आफ्नो केही कुराहरू होला। तर के छ भन्दाखेरि उद्योगिक वातावरण यहाँ किन खलबलाइराखेको छ त्यो विषयमा म तपाईँ दुई तिनवटा कुरा राख्न चाहन्छु, समय छ भने।
होइन। राख्नु न, त्यो राख्ने हो,
हो, दुई तिन कुरा के छ भने औद्योगिक वातावरणलाई चाहिँ यहाँ हामीले गर्नलाई तिन चारवटा कुरा चाहिँ एकदम जरुरी चाहिन्छ। त्यो भनेको कुरा छ भने के छ भने अहिले जुन नेपाली जनताहरू जुन विदेशी गइरहेछ नि आफ्नो एकदम निराश भाव देखेर कि देशमा केही छैन, यसलाई सरकारले चाहिँ रोक्नुपर्छ।
भन्नुहोस्।
हेर्नुहोस्, नेपाली जनतालाई यहीँ वातावरण सृजित गर्नुपर्छ, यहीँ तपाईँ उद्योग गर, यहीँ तिमी व्यापार गर, यहीँ तिमी चाहिँ कुनै कामधन्दा गर। गर्ने त अहिले चाहिँ सरकारले चाहिँ एसएमइजहरूलाई चाहिँ 169 कतिलाई चाहिँ 25 लाखको दरले चाहिँ पैसा पनि बाँडेको छ। अहिले हालसालै पैसा बकायदा डिस्पर्स पनि भएको भनेपछि सरकार चाहिँ यो मामलामा धेरै पोजिटिभ छ। र अझ हामी के खोज्दछौँ भने यो विषयमा अझ बढी चाहिँ गम्भीर भएर यो जुन बाहिर पलायन भइराखेको छ नि, किन पलायन भयो भने भोलि चाहिँ उद्योगको सामानहरू कसले किन्ने, किन यहाँ उद्योग गर्ने, यहाँ उद्योग गर्ने, मैले उद्योग गर्छु, मेरो उद्योगको सामानै अब मैले तथ्याङ्क बुझेअनुसार 2000 मान्छे जाँदैछ, 1200 मान्छे वापस फिर्ता आउँदैछ, 800 मान्छे त उतै उतै सेटल भइरहेछ।
यहाँ घर बना घर
भनेपछि यो देशको लागि यो राम्रो कुरो होइन।
तपाईँले
पहिलो कुरो त्यो हटाउनुपर्छ। दोस्रो कुरो के छ भने यहाँ हाम्रो कोही मान्छेले व्यापार गर्न चाहन्छ, उद्योग गर्न चाहन्छ भने प्रक्रियागत जटिलता धेरै छन् कि। आज चाहिँ मैले उद्योग गर्नु पर्यो भने मैले पहिला चाहिँ त्यहाँबाट चाहिँ आइआइए दुनियाँ दिवाना यो युरोपियन युनियन के के ल्याइसकेको छ, यो आइए गर इआइए गर भन्ने कुरो
ए त्यो पुरै उनीहरूको गाइडेडमा छ हाम्रो यहाँ।
म भन्दैछु नि हजुरलाई, इआइए गर आइए गर। अब इआइए गरेर म भोलि चाहिँ त्यो जग्गा किन्न म जग्गा किन्न सक्दैन, किनभने अब त्यो यो फलाना उद्योग आउनु लागेको छ, यो जग्गै किन्न सक्दैन। जग्गा किनेर भोलि इआइए गर्यो हजुर,
ए पहिला एआई गरेपछि भाउ बढिगयो, पहिला जग्गा किनेर एआई गर्न दिँदैन।
अनि पहिला जग्गा किनेर भोलि इआइए गर्यो भने होइन दिन्छ, तर भोलि इआइए पास भएन भने त मैले त त्यो जग्गाको पैसा त मेरो खेर गयो नि त।
खेर गयो।
यस्ता अव्यवहारिक नियमहरू होइन।
ए
अब त्यस्तै अब गोल्फ, त्यस्तै तपाईँको भोगाधिकारको कुराहरू, वनले ठाउँ ठाउँमा यो वन हेर्नुहोस्, अब हाइड्रो पावरमा कति इफेक्ट गरिरहेको छ अहिले।
त्यहाँ गोल चक्कर छ, गोल चक्कर।
माननीय सर्वोच्च अदालतले चाहिँ अब भनौँ न निकुञ्जहरूलाई चाहिँ अब त्यहाँ चाहिँ कुनै विकासका काम नगर्न नपाउने भन्ने कुरो, यो अलिकति देशको लागि राम्रो कुरो होइन। यसलाई चाहिँ फुकाउनुपर्छ राज्यले, कसरी हुन्छ त्यसको चाहिँ अब केही न केही त पक्कै विधि निस्किला, तर
त्यो भ्याकेटमा जाने भन्ने सुनेको छु मैले सरकार, होइन?
केही न केही यो कुरा हुनुपर्छ। त्यस्तै तपाईँको आज चाहिँ मैले चाहिँ आज कुनै इन्डस्ट्री गऱ्यो भने मलाई चाहिँ 2-2 3-3 वर्ष 4-4 वर्षसम्म खालि प्रक्रिया गर्नको लागि भोगाधिकार लिने, यो लाइसेन्स लिनलाई, खानीको लाइसेन्स लिनलाई 2-2 3-3 वर्ष लाग्ने, यो राम्रो कुरो होइन। यसलाई चाहिँ एकदम सरकारले चाहिँ टप प्रायोरिटी दिएर यसलाई चाहिँ फुकाउनु,
धेरैमा पनि 6 महिनाभित्र के के गर्नुपर्ने हो क्लियर गरिदिनु पर्यो होइन त?
अदरवाइज त्यसलाई चाहिँ स्वतः गरेको मान्नु पऱ्यो। आज हेर्नुहोस् तपाईँको चाहिँ हदबन्दीको कुरा छ। अब मैले उद्योग गर्ने भनौँ न, राम्रो एउटा चाहिँ खालको उद्योग गरौँ, मलाई 40 बिघा जग्गा चाहियो भने मलाई के गर्नु पऱ्यो भने मैले चाहिँ त्यो 70-70 रोप्नेको मैले चाहिँ दरले चाहिँ 10वटा कम्पनी खोल्नु पऱ्यो, पऱ्यो कि परेन? किन त्यो 10वटा कम्पनीको कम्प्लायन्सेसहरू गर्नु हुँदैन? त्यो 10वटा कम्पनी खालि त्यो जग्गा किन्नलाई गर्ने। ए बाबा मलाई यदि आवश्यक छ भन्नु त्यो खानीमा मलाई 1200 रोप्ने जग्गा चाहिँ मलाई चाहिँ अधिग्रहण गर्नु छ भने 1200 रोप्नेलाई चाहिँ हदबन्दी कायम गरियोस् न बाबा। यो यस्तो नियम किन ल्याइँदैन? हामी खालि त्यो यो काम यस्ता कामहरू चाहिँ अब मैले के भन्न खोजेँ भने
भरे घुमाउने कुमालेको चक्र घुमाइ घुमाइरहनु पर्यो तपाईँलाई, कहिले यो यहाँ जा कहिले त्यहाँ जा। यो कर्मचारी तन्त्र अलिक अनुदार छ क्या हो?
हामी उद्योगी व्यापारीहरूको इच्छा के हुन्छ भने हामी प्रोडक्टिभतिर लागौँ, प्रोडक्टिभ सेक्टर। जहिले पनि यो विभागमा त्यो मन्त्रालयमा खालि धाए धाएर हाम्रो समय गएर जान्छ।
त्यो समय चाहिँ
कुरा चाहिँ हामी उदार अर्थतन्त्रको गर्ने, चारैतिरबाट कन्ट्रोल मेकानिजम कि चारैतिरबाट चाहिँ
ए कुरा चाहिँ उदार अर्थतन्त्रको, काम चाहिँ अनुदार नीति। मैले शब्द भन्छु मैले,
कन्ट्रोल क्लियर र बढी चाहिँ अनुगमन, बढी कन्ट्रोल मेकानिजम, त्यो कन्ट्रोल मेकानिजम अहिले हाम्रो देशको लागि चाहिँ उचित होइन। हाम्रो देशलाई त अहिले चाहिँ चारैतिरबाट चौतर्फी अहिले चाहिँ कसरी चाहिँ डेभलप गर्न सकिन्छ, कुन हिसाबले डेभलप गर्न सकिन्छ, बाटोघाटोदेखि लिएर पूर्वाधारदेखि लिएर औद्योगिकदेखि लिएर हाइड्रो पावर्सहरू लिएर।
त्यो धेरै भयो भने चाहिँ त्यो कन्ट्रोल मेकानिजम ल्याउने हो नि त, होइन र? धेरै भयो भने क्या
मैले के भन्न खोजेँ भने पाण्डेजी, यदि नीति नियम राम्रो भयो भने म तपाईँलाई चाहिँ आज यो कार्यक्रमबाट भन्दैछु, हाम्रो देश डोनर कन्ट्री बन्न सक्छ। हामीले कुनै दाता राष्ट्र चाहिँदैन। अहिले युएस एड बन्द भयो, यो बन्द भयो, हामी चिन्ता लिनु पर्दैन भन्दैछु म।
तपाईँ बनाइदिन सक्नुहुन्छ मुलुक?
हामी दाता राष्ट्र बन्न सक्छौँ, हामी दाता राष्ट्र बन्न सक्छौँ। हामी सामूहिक
तपाईँ यहाँ घोषणा गर्न सक्नुहुन्छ यो देश म बनाउँछु भनेर, हामी बनाउँछु भनेर?
के गर्नु, हामी बनाउन सक्छौँ, किन नबनाउन सक्ने? हामी सबैजनाको स्ट्रङ यदि will power भयो भने हामी किन बनाउन सक्दैन? के छ त्यसमा?
कसैसँग माग्नु पर्दैन होइन?
बिल्कुल हामी कसैसँग हात थाप्लो गर्नु पर्दैन, दाता राष्ट्र गुहार्नु पर्दैन।
त्यसले अनुदान दिन्छ र भन्दा मेरो बजेटमा त्यो अनुमान राखेर बजेट बनाउनु पर्दैन होइन हामीले?
म भन्दैछु त्यो कुरो चाहिँ तपाईँ हामी कहाँ यति पोटेन्सियल छ, त्यो पोटेन्सियल कसरी चाहिँ त्यसलाई डेभलप गर्ने हो, त्यो विषयमा राम्रो कार्यविधिहरू बनाउनुपर्छ। यस्ता यस्ता नियम ऐन कानुनहरूलाई चाहिँ व्यापक रूपले परिमार्जन गर्नुपर्छ, सानोतिनो रूपले होइन म भन्दैछु, व्यापक रूपमा परिमार्जन गर्नुपर्ने आवश्यक छ देखिरहेको छु अहिले म देशमा।
भनेपछि
हामी we can transform our country, हामी यो देशलाई चाहिँ टोटल परिवर्तन गर्न सक्छौँ। म भन्दैछु नि हजुरको, किन हामी गर्न सक्छौँ?
तपाईँले सकारात्मक कुरा गर्नुभयो, त्यो मलाई एकदम मन पर्यो आज, किनभने निराशा छ नि त अनि होइन, देश बनाउन सकिन्छ। यहाँ त भाष्य छ नि त, बन्दै बन्दैन, बनेन, स्ट्याटस
त्यही भएर त मान्छे पलायन भइरहेछ, यो मान्छे पलायन रोक्नुपर्छ।
लेख्ने फलानु फटाइ हो, आफू चाहिँ केही नगर्ने।
हो, त्यो नकारात्मक सोच राख्नै हुँदैन म भन्दैछु। आज म भन्दैछु आज सामान्यजीले पनि कति राम्रो इनिसिएसन्सहरू गरिराख्नु भएको छ, उद्योग मन्त्रीजीले पनि अहिले धेरै प्रयास गरिराख्नु भएको छ। हामी सकारात्मक सोच राख्नुपर्छ कि नकारात्मक सोच राख्यो भने त भोलि हामी त त्यो जुन विद्युत प्राधिकरणको यो भएको त्यति बेला तालचा लगाए भइहाल्थ्यो नि, राज्यलाई बुझाए भइहाल्थ्यो नि।
तपाईँले हिजै मात्र एउटा कार्यक्रम
हामीले त्यो यही सोचेर उद्योग चलाउँदै गऱ्यो कि उद्योग चलाउँदै गऱ्यो कि भाइ हामीले चाहिँ राज्यबाट चाहिँ न्याय चाहिँ पाउँछौँ है भनेर त्यही सोचेर त हामी त उद्योग चलाउँदै गऱ्यौँ।
तर भोलि तपाईँहरू त्यो दिन आउन सक्छ? नभए तपाईँहरू कुनै पनि बेला तालचा लाउने अवस्थामा पुग्नुहुन्छ तपाईँहरू?
होइन, कतिपय उद्योगहरू त्यस्तै अवस्थामा पुगिसकेको अवस्था पनि छ। अब सिमेन्टकै कुरा गरौँ भने लगभग यहाँ नेपालमा अहिले लगभग तपाईँलाई म भनेको 60-62वटा उद्योगहरू थियो, त्यसमा 17-18वटा चाहिँ बन्दै भइसकेको छ।
छ है, बन्दै गऱ्यो उनीहरूले। यो झन्झटले दुनियाँ चाहिँ होइन, कहिले नबालेको बिजुलीको बिल आउने, कहिले के आउने।
झन्झटहरू भएर त्यो पनि हो। तर अर्को कुरो बजार पनि सङ्कुचित भएको होइन, बजारमा पनि अब क्यापिटल एक्सपेन्डिचर खर्च गर्न नसकेको अवस्था, सरकारी अब भनौँ अब यो पुँजीगत खर्चहरू पनि त्यसले पनि समस्या थियो।
तपाईँलाई म दुईवटा कुरा, अब सरकारले चाहिँ तपाईँहरूलाई के के गरिदियो भने चाहिँ यो मुलुक एकदम सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छ नि सरकारको पनि, के के गरिदियो भने चाहिँ यी नेपालमा रोजगारी। अब एउटा कुरा चाहिँ म तपाईँलाई पहिला, तपाईँहरूसँग कामदारको अभाव पनि छ कि छैन? अति साना लगानीको उद्योगहरूको एकजना मैले यहाँ मान्छेसँग मैले अन्तर्वार्ता गरेका थिएँ, उहाँले भन्नुहुन्थ्यो कि हामीसँग मेन पावरै छैन, हामी चाहिँ बङ्गलादेश र भारतबाट ल्याइरहेको छौँ कालीगढहरू भन्ने हुनुहुन्थ्यो उहाँले।
मान्छे पाउँदैन हो, मान्छे पाउँदैन सही होइन।
तपाईँहरूलाई अहिले मजदुरको अवस्था छ कि छैन? श्रमिक
होइन, अवस्था त्यो सृजित भइसक्यो अहिले। अहिले चाहिँ तपाईँको हेर्नुहोस् राम्रो मेन पावरहरू काम गर्ने मान्छे खाले मेन पावरै पाउँदैन।
पाउँदैन।
मजबुरीमा अब यताउति त्यही मान्छेहरू चाहिँ हामी लिएर काम गराउँछौँ। तर यो यथार्थ हो। यो मध्य जो मिडियम स्केल इन्डस्ट्रीहरू छ, एसएमइजहरू भयो, मिडियम स्केल इन्डस्ट्रीहरू भयो, त्यसमा चाहिँ स्किल्ड मेन पावरकै मान्छे खबा भइसक्यो, किन मान्छेहरू सब पलायन भइसकेको हो।
तपाईँहरूसँग
तपाईँ बुझ्नुहोस् कि त्यसरी
यहाँ मलाई भन्नुभयो कि म 60,000 सिपयुक्त मान्छे भने म यहीँबाट जागिर दिन्छु, आउनुहोस्, 100जना आज दिन्छु, 10,000लाई दिन्छु भन्नुभयो एकजनाले यहाँ आएर।
होइन, मतलब जागिर दिन सकिन्छ। हेर्नुहोस्, म भन्दैछु, मैले अघि तपाईँलाई भने नि कि हामी देशलाई
तर यहाँ कामै गर्न चाहँदैन होइन मान्छे।
ट्रान्सफर्म गर्न सक्छौँ यदि हामी चाहिँ इमान्दारिताले काम गऱ्यो भने। We can transform our country. हामीलाई केही पनि चाहिँदैन।
अब तपाईँलाई भनिदिनुहोस्, सरकारले के गर्नु पर्यो तपाईँहरूलाई, जनताले के गर्नु पर्यो, स्वयं उद्योगीहरूले के गर्नु पर्यो?
सर्वप्रथम म औद्योगिकै कुरा गर्छु, मैले सरकार र जनताको कुरा त मैले कसरी गर्ने, किन जनता त जनताको कुरा म सानो कुरा भन्छु होइन।
तपाईँ बजेट आउँदैछ नि त, बजेटमा के के आइदियो भने तपाईँहरूलाई सजिलो हुन्छ, मैले त्यो भन्न खोजेको।
मैले समग्र रूपले कुरा गऱ्यो भने औद्योगिक मैत्री वातावरण चाहिँ सृजना गर्नै पर्छ। हेर्नुहोस्, किनभने अहिले कुनै पनि उद्योगहरू चाहिँ एक्सपेन्सन त छोडिजाउँ, नयाँ उद्योग गर्ने उसमा पनि छैन कि होइन। अब नयाँ उद्योग गर्ने अब यहाँ पैसा फसाउने।
अब नेपालमा नयाँ उद्योग खोल्ने अवस्था छैन होइन?
तपाईँ हेर्नुहोस् न, आज चाहिँ ब्याङ्कहरूको स्थिति हेर्नुहोस् न, जेठमा पनि फेरि ब्याज घट्यो, तर कोही लिने मान्छे छैन। किन? कोही टाइम यस्तो थियो कि यहाँ चाहिँ हामीले पैसा पाउँदैन थियो, पैसा खोज्यो भने
पाउँदैन थियो, सोर्स लाउनु पर्छ पैसा पाउनलाई।
मतलब गर्थ्यो कन्सोर्टियम हामीलाई पैसा त्यहाँ ठुलो लगानी चाहियो भने अहिलेको समयमा एउटा ब्याङ्कले पनि लगानी गर्न सक्ने त ब्याङ्कले भन्छ कि हजुर पैसा
ब्याङ्कले हजुर कहाँ हो रघुनन्दन मारुज्यू कहाँ हुनुहुन्छ, पैसा यहाँ जम्मा आइहाल्नु न भन्छ फोन गर्छ होइन तपाईँहरूलाई?
हो पैसा लगानी, सही कुरा हो, यो रियल कुरा हो। ब्याङ्कहरू अहिले एकदम धाइराखेका छन् कि तपाईँहरू आउनुहोस्, तपाईँले चाहिँ भन्नुहोस् के के गर्नुपर्छ, के गर्नुपर्छ, ब्याजमा के गर्नुपर्छ, आधार
ए अहिले तपाईँ कहाँ चाहिँ ब्याङ्क आउँछ? अहिले तपाईँ कहाँ ब्याङ्क आउन थाल्यो? पहिला तपाईँ ब्याङ्कमा जानु पर्थ्यो धार।
मतलब स्थिति त्यस्तै छ अहिले। तर हामी कहाँ त्यो खालको जाँगरै छैन उद्योगीहरूमा। त्यो वातावरण चाहिँ राज्यले गरिदिनुपर्छ।
त्यो त मुलुकका लागि त राम्रो होइन नि त।
त्यसको कारणले
मलाई ढिलो चाँडो मुलुक त चाहिँ बर्बादीको दिशातर्फ जान्छ नि त्यसले।
त्यसले गर्दा मैले भनेको नि, त्यही कारणले गर्दाखेरि यो सब कुराहरू चाहिँ बहुत ही गम्भीरतापूर्वक राज्यले चाहिँ त्यसको विचार गर्नुपर्छ कि हामी यहाँ कसरी चाहिँ एउटा चाहिँ वातावरणको सृजना गरौँ, यो फेरि चाहिँ यो मुलुकलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्ट्रङ भन्नु छ नि, स्ट्रङ एउटा समृद्धशाली चाहिँ राष्ट्रको रूपमा विकसित गरौँ भन्ने एउटा चाहिँ will power यदि भयो भने मलाई लाग्छ यो असम्भव चाहिँ छैन है, अहिले पनि छैन, असम्भव छैन।
राष्ट्र असम्भव छैन होइन? तर सरकारले आफूसँग भएका यी कानुनी फन्दाहरू छन् भन्छु क्या मैले शब्द प्रयोग गरेँ, कानुनी फन्दाहरू चाहिँ हटाउनु पर्यो नि होइन?
अर्को कुरो अब जनताको कुरा गर्नुभयो हजुरले। जनतालाई मैले आजको कार्यक्रमबाट के भन्न चाहन्छु भने हाम्रो, मैले अघि पनि भनेको थियो कि हाम्रो मुलुक चाहिँ इमेन्स अफ अपर्च्युनिटीले भरेको मुलुक हो, प्रचुर सम्भावनाले भरेको मुलुक हो। हामीहरू चाहिँ यो विदेशी नै यो जुन जुन ट्रेन्ड छ नि, यो ट्रेन्डलाई चाहिँ तपाईँ चेन्ज गर्नुहोस्। हामी यहीँ नेपालमै
आफ्नै गाउँमा, आफ्नै सहरमा, आफ्नै ठाउँमा केही न केही सुरु गर्नुहोस्।
आफै रोजगार गरौँ, सिर्जना हजुर हो गरौँ, आफ्नै देशलाई बनाउने भनेर एउटा अठोट गरौँ। हामी किन सक्दैनौँ? म भन्दैछु, यदि त्यो डिटर्मिनेसन भयो भने
किन हामीसँग पानी छ, जङ्गल छ, जल छ, जमिन छ, जनावर छन्,
सबै कुरो छ।
म भन्दैछु धेरै कुराहरू छन्। मैले भने नि तपाईँको कि मैले त्यतिकै कुरा गरेको, हामी दाता राष्ट्रमा कन्भर्ट गर्न सक्छौँ भन्ने कुरो मैले त्यतिकै हावा कुरा गरेको होइन। मेरो एउटा चाहिँ भिजन छ कि यो हिसाबले हामी गरौँ भने हामी दाता राष्ट्र बन्न सक्छौँ पाण्डे सर। त्यसले गर्दाखेरि त्यो कुरो हो। अर्को कुरो राज्यलाई कुरा गर्नु पऱ्यो भने राज्य चाहिँ मैले सर्वोच्च राज्य होइन,
भन्नु न, खुलेर भन्नु। राज्यलाई अब बजेट पनि आउँदैछ, हिजो अस्ति नीति कार्यक्रम आयो होइन, अहिले भन्नु न, कमसेकम उहाँहरूको कानमा पनि बतास लाग्दैन।
हामीले आशा लिएको छौँ यसपालि चाहिँ उप प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यू हाम्रो विष्णु पौडेल सरले अब यसपालि चाहिँ केही न केही चाहिँ उद्योगलाई कसरी चाहिँ प्रोत्साहन गर्न सकिन्छ, निर्यातका कसरी गर्न सकिन्छ। आज निर्यातको कुरा गरौँ भने अनुदानको कुरा गरिन्छ, तर अनुदानको निर्यातको अनुदानको रकमै अहिलेसम्म आएको छैन। हामीले सब्सिडी दिने, ल यो सिमेन्ट सब्सिडी गर्नुहोस्, सिमेन्ट सब्सिडी दिन्छौँ, तर सिमेन्ट सब्सिडीको खातामा पासबुक मेन्टेन भएको छ, तर पैसा चाहिँ के मतलब यस्ता यस्ता कुराहरू छन्।
ए भनेको कुरा राज्यले लागू गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग होइन?
त्यो सब कुराहरूमा राज्यले गरिदिनुपर्छ। राज्य चाहिँ विशेष रूपले चाहिँ सिङ्गल विन्डो सिस्टममा गरिदिनुपर्छ। ल उद्योगिक गर्ने हो, तपाईँलाई चाहिँ इआइए आई साई यताउति सब एक ठाउँ खोलिदिने, एक ठाउँ खोलिदिने भन्न चाहिँ हरेक उसमा बजेटमा चाहिँ गर्छन्, तर कार्यान्वयन चाहिँ हुँदैन।
कहाँ हो तपाईँ एउटा उता जानु, एउटा शाखा खोलिदिने,
तपाईँलाई चाहिँ भोगाधिकार सोगाधिकार सबै तपाईँ उद्योग गर्ने हो, फलाना उद्योग गर्ने हो, ल तपाईँलाई भोगाधिकारदेखि लिएर सबै चाहिँ यहाँ यहाँ एउटा ठाउँमा आउँछ, अरू तपाईँलाई कहीँ कुनै निकायमा जानु पर्दैन।
यहाँ आउने
यो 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 वातावरण बनाओस् न बाबा, यो वातावरण सिर्जना गरोस्। म भन्दैछु हामी दिल्ली दूर छैन कि हामी आफ्नो देशलाई बनाउन सक्छौँ। हामी सबै नेपालीहरू लाग्यो भने हामी चाहिँ आफ्नो देशलाई चाहिँ पूर्ण रूपले चाहिँ हामी ट्रान्सफर्म गर्न सक्छौँ। त्यति चाहिँ म विश्वासका साथ भन्न सक्छु।
गर्व गरी खास भन्नु सक्नुहुन्छ होइन तपाईँ त्यो कुरा?
बिल्कुल बिल्कुल,
यो देश बनाइन्छ, बनाउन सकिन्छ र बनाउनु पर्छ भन्ने कुरामा होइन, तर प्रयोग गरेको बिलाउनु पर्यो होइन त, प्रयोग सजिलो गरी उद्योग दर्ताको वातावरण बनाइदिनु पर्यो, सामान ल्याउने वातावरण राम्रो बनाइदिनु पर्यो, कानुनी उल्झन फन्दा हुनु भएन।
निश्चित रूपले बनाउनु पनि पर्छ। यिनीहरू चाहिँ हटाउनु, यो एकदम भएन। कम्प्लिकेटेड बनाएर नियम कानुनहरूलाई तिनीहरूलाई सबलाई थाती राखिदिनुपर्छ। यो नियम कानुनहरूलाई चाहिँ बल्झाएको राख्ने, यो हेर्नु जानेर गरिएको चिज हो।
भए तापनि तथापि के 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 शब्द छन् के कानुनहरूमा,
यो विगतमा कम्प्लिकेटेड गर्न सकिनेछ। ए बाबा सकिनेछ किन
गर्नुपर्ने छ लेख्नु पर्यो।
गर्नुपर्नेछ भने हेर्नुहोस् न, त्यहाँ सबै ऐनहरूमा यो परिवर्तन गर्नुपर्छ।
ठिक,
त यो गरेको खण्डमा गर्न सकिनेछ अरे भनेर, ल सकिनेछ भने मतलब नसकिने पनि छ
सकिने नसकिने पनि छ। त्यहाँ भनेको अलिअलि के रिसर्च सिसर्चतिर के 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 अब इच्छा अनुसार मान्छेको व्यक्ति केन्द्रित, त्यति भयो भने व्यक्ति केन्द्रित हुन्छ कानुन।
होइन। मतलब मैले यो भन्न खोजेको के हो, यो भनेको कुरो के छ भने तपाईँको व्यक्ति केन्द्रित भयो नि त। यो गरेपछि यो काम हुनेछ भने लेख्नुहोस् न, गर्न सकिनेछ, तपाईँ
यो डकुमेन्ट यो कागजपत्र प्राप्त भएपछि गर्नुपर्नेछ।
गर्नुपर्नेछ भने लेख्नुहोस् न,
त्यहाँ चाहिँ के छ भन्दा यो प्राप्त भए तापनि गर्न सक्नेछ, तजबिजी अधिकार समेत छ कानुनहरूमा।
सकिनेछ भन्दाखेरि यस्ता कानुनहरूलाई चाहिँ व्यापक रूपले परिमार्जन गर्न राज्यलाई आवश्यक छ। यो कार्यक्रमबाट चाहिँ म नीति निर्माताहरूलाई चाहिँ आग्रह गर्दैछु, विशेष आग्रह गर्दैछु। हेर्नुहोस्, अहिले पनि केही बिग्रेको छैन, अहिले पनि केही ढिलो भएको छैन, हामी यो काम गरौँ।
हामी सुध्रिएर मुलुक बनाउने अवस्थामा नै छौँ अहिले पनि, होइन होइन?
बिल्कुल निश्चित रूपले, निश्चित रूपले सामान्यज्यूको इच्छा शक्ति पनि छ।
त्यस्तो भयो भने कति मान्छेले चाहिँ यहाँ रोजगारी यहीँ सिर्जना प्राप्त गर्न सक्छन्? केही तथ्याङ्क छ तपाईँहरूसँग?
मलाई एउटा कुरा बताउनुहोस् न हजुर, आज खाडीमा गएर कतिपय मान्छेहरू चाहिँ लाख रुपियाँ लाखौँ रुपियाँ खर्च गरेर खाडी जान्छन्।
लाख रुपियाँ तिरेर
त्यस्तो गर्मीमा काम गर्न के आफ्नो देशमा चाहिँ यदि कामको वातावरण भयो भने तिनीहरू चाहिँ जान चाहिँ रुचाउँछ, आफ्नो परिवारलाई छोडेर गरेर गर्छन्। तिनीहरूको मनस्थिति
भनेपछि नेपालीलाई पुग्ने रोजगारीका लागि बाहिर जानै पर्दैन होइन?
मैले त्यही भन्न खोजेको नि तपाईँलाई।
त राज्यले वातावरण मात्रै देऊ, तपाईँहरू दिनुहुन्छ रोजगारी, तपाईँहरू सिर्जना गरिदिनुहुन्छ।
ए बाबा, यो त कुनै बोल्ने कुरै छैन। आफै पनि धेरै रोजगारहरूका चाहिँ यहाँ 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 धेरै चाहिँ मैले अघि भने नि, धेरै यहाँ चाहिँ अपर्च्युनिटी, धेरै अवसरहरू छन्, अपार सम्भावनाहरू छन् के
अपार सम्भावना छ होइन? हामीले हिरा चिनेनौँ भनिन्छ होइन, हाम्रो मुलुकलाई
हो,
हिरा चिनिएन भन्छ नि होइन?
वास्तविक कुरा हो। यस्तो छैन कि हामी आफ्नो मुलुकलाई चाहिँ बनाउन सक्दैनौँ। हाम्रो मुलुकलाई चाहिँ हामी बहुत ही समृद्ध राष्ट्रको हिसाबले मैले चाहिँ प्रोजेक्सन गर्छु कि हाम्रो मुलुक भनेको दाता राष्ट्र बन्छ भनेपछि त त्यो धेरै ठुलो कुरो हो नि, सानो कुरो होइन, चान्चुने कुरो होइन।
ल तपाईँको यो कुरा व्यवहारमा परिणत होस्। कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक मित्र, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।